हेलो, यता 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 यता।
हेलो गाइस,
हामी टिकटक लाइभमा
आज चाहिँ म डोलेश्वर मन्दिर आएको छु पहिलोचोटि।
छौँ।
पहिलो सोमबार बुढाको साथमा मैले ल्याउँछु भनेको थियो, आज पुरा भयो।
हाम्रो हिरो पनि छ अरे भन, हिरो। ए डोलेश्वर महादेव मन्दिर। सर, हेलो हेलो गर्नुहोस्, हाई गर्नु, हाई गर्नु न। हाई, धेरै छैन, 10जना छ। डोलेश्वर महादेव मन्दिरमा छौँ हामी अहिले, लाइनमा छौँ। यहाँको दृश्य पुरै लाइनमा बस्नु पर्यो। यता छोरो, डोलेश्वर मन्दिरमा छौँ हामी चाहिँ।
समितिले यो पिपल मूलभन्दा अगाडि विशाल हलको निर्माण पनि गरेको छ। उक्त स्थानमा यहाँले आफ्नो झोलामा राख्न सक्ने जानकारी पनि हामी सम्पूर्ण भक्तहरूलाई गराउन चाहन्छौँ।
मन्दिरको लाइन छ, लाइन।
र भक्तहरू, यहाँले ल्याउनुभएको धुप पूजा सामग्री भित्र दिनुभन्दा अगाडि नै आफ्नो हातमा निकालेर पूजा सामग्री मात्रै भित्र दिनु हुनको लागि पनि हामी अनुरोध गर्दै, धुपबत्ती बाल्न तोकिएको स्थानमा मात्रै धुपबत्ती बालिदिनु हुनको लागि पनि हामी सम्पूर्ण भक्तहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Hello hello guys, hello hello hello.
र भक्तहरू, बोलबम यात्रीको जल चढाउनको लागि समितिले यो त्रिशुल रहेको ढोकापट्टिबाट बोलबम यात्रीको जल चढाउने व्यवस्था मिलाएको जानकारी सम्पूर्ण भक्तहरूलाई गराउन चाहन्छौँ।
Line छ यहाँ, ओ लाइन छ यता,
र यदि यहाँहरू आज सोमबारको दिन भगवान डोलेश्वर महादेवलाई पञ्चामृत पूजा गराउन चाहनुहुन्छ भने समितिले पूर्वी गेटमा पञ्चामृत पूजाको काउन्टर राखेको जानकारी गराउँदै उक्त काउन्टरमा 1100 रुपियाँको रसिद काटेर यहाँले भगवान डोलेश्वर महादेवलाई पञ्चामृत पूजा गर्न सक्ने जानकारी पनि गराउन चाहन्छु।
लाइनमा छ पुरै हामी।
र भक्तहरू, यो निर्माणाधीन डोलेश्वर धाम यहाँले दिनुभएको दान दक्षिणा भगवान भेटीबाट यो निर्माण भइरहेको छ। यो निर्माणाधीन डोलेश्वर धाममा यहाँहरू जोडिन चाहनुहुन्छ भने हाम्रो आर्थिक सङ्कलन यहाँले चाहना राख्नु भएको छ भने हाम्रो आर्थिक सङ्कलन काउन्टरमा यहाँ सम्पर्क राखी आफूले सकेको आर्थिक सहयोग गर्न सक्ने जानकारी गराउन चाहन्छु। र 1000भन्दा माथि दान दाताहरूको नाम यस मञ्चबाट प्रस्तुत गरी ढुङ्गाको मालाद्वारा सम्मान गर्ने जानकारी सम्पूर्ण भक्तहरूलाई गराउन राखेको छ।
छोरो हेलो प्रतीक, यता हेर त, मम्मी हेर्नु त।
उक्त काउन्टरमा यहाँ सम्पर्क राख्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल छोरो,
आश्री।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यता छोरो, यता यता। हेलो हेलो गर्नुहोस्, हेलो गर्नुहोस्, हाई गर्नु, हाई।
आउनु। आउनु।
भन्ने हिसाबले
आउनुहोस्।
माइक्रोफोन कलाकार समर्पण गर्दै हामी अब केही क्षणमा आजका पण्डित बालकृष्ण अर्यालज्यू आउनुहुन्छ।
यता आउनु यता।
उहाँको मुखारबिन्दबाट केही नाम केही न केही भक्ति सङ्गीतहरू सुन्नेछौँ र कलाकार मित्रहरू पनि आइसक्नु भएको छ। उहाँहरूले पनि मधुर स्वरमा यहाँहरूलाई नचाउनु हुनेछ र भन्दै मैले भजन प्रस्तुत गर्नको लागि अनुरोध।
हामी पनि यस्तो ठाउँमा हेर्नु त, यहाँ यता हेर्नु त, लाइनमा छ भने त, लाइनमा हो भने त
2 घन्टा।
1 घन्टा 2 घन्टा होला। लाइनदेखि छ अघिदेखि। ओइ आउनु हाम्रो हिरो।
उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले निर्माणको लागि दान गर्नुभएको छ 1005 रुपियाँ।
ल
उहाँलाई सम्मानको लागि मञ्चमा बोलाउन चाहन्छु। उहाँहरूको मङ्गल होस्, शुभ होस्, सम्पूर्ण परिवारको कल्याण भगवान डोलेश्वर महादेवले गर्नुहोस् भन्दै उहाँको सुरक्षा आफै गर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यदि शान्ति सुरक्षामा कुनै कठिनाइ उत्पन्न भएमा, यहाँलाई कुनै त्यस्तो शङ्कास्पद व्यक्ति देखिएमा यो मूल गेट नजिक प्रहरी सहायता कक्ष राखिएको छ। प्रहरी सहायता कक्षमा यहाँलाई सम्पर्क राख्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र भक्तजनहरू, आज सोमबारको दिन यहाँलाई पञ्चामृत पूजा गर्न मन लागेको छ भने समितिले पूर्वी गेटमा पञ्चामृत पूजाको काउन्टर राखेको छ। उक्त काउन्टरमा यहाँले 1100 रुपियाँको रसिद काटेर भगवान डोलेश्वर महादेवलाई पञ्चामृत पूजा गर्न सक्ने जानकारी पनि म सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु। र भक्तजनहरू, यदि यहाँको स्वास्थ्यमा कोही समस्या आएको छ, यहाँलाई गाह्रो महसुस भएको छ भनेदेखि पिपल कोट अगाडि निःशुल्क रूपमा स्वास्थ्य
जाँदै होइन यता म गर्छु।